Hello guys, welcome to my YouTube channel. सम्पूर्णमा सेवा नमस्कार भन्न चाहन्छु। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला, कुशल हुनुहुन्छ होला। I am also good है। फेरि पनि तपाईँहरूको माझमा मैले एउटा जानकारी लिएर उपस्थित भइसकेको छु, जो चाहिँ सर्भिङमा हुनुहुन्छ हाम्रा, खास गरी हाम्रा नेपाली गोर्खा जो दाजुभाइहरू हुनुहुन्छ, इन्डियन आर्मीमा सर्भिङमा हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ एकदम फाइदाको कुरा हो। र जो पनि रिटायरमेन्ट हुनुहुन्छ र उहाँका परिवारहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि र अदर भ्युवर्सहरूको लागि पनि एउटा जानकारी नै हो होइन। कुनै पनि नयाँ कुरा जान्नु पाउँदाखेरि, सिक्नु पाउँदाखेरि होइन, एउटा राम्रै कुरा हो होइन। सो मैले एउटा भिडियो बनाउने जमर्को गरेको छु होइन। तपाईँहरूलाई यो भिडियो पनि मनै पर्छ होला भन्ने मैले अपेक्षा लिएको छु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला होइन। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। र साथीहरू, यो भिडियो स्पेसली के को बारेमा हुनुहुन्छ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ होइन, जो सर्भिङ पर्सन हुनुहुन्छ होइन र पेन्सन निक्लिँदाखेरि इन्डियन आर्मीबाट जागिर छोडेर त नभनौँ होइन, रिटायर हुँदाखेरि चाहिँ कम्युटेसन लिनु फाइदा कि बेफाइदा है, कम्युटेसन लिनु फाइदा कि बेफाइदा भन्ने कुरा चाहिँ मैले एउटा भिडियो बनाएको छु है। र कतिपयलाई डाउट लागिरहेको हुन्छ, पेन्सन जाने बेला भइसक्यो होइन, के गरौँ, लिउँ नलिउँ, लिउँ नलिउँ भन्ने कुरा भइरहेको हुन्छ। सो मैले चाहिँ डाउट क्लियर गर्नका लागि पनि यो भिडियो स्पेसल्ली बनाउन खोजेको हो। र कम्युटेसन फ्याक्टर कसरी हुन्छ र कति पर्सेन्ट ब्याजले सरकारले कम्युट दिन्छ है, अर्को कुरा कति पर्सेन्टसम्म हामीले कम्युट गर्न सकिन्छ पेन्सनलाई, त्यसको बारेमा पनि म डिटेलमा भन्ने छु साथीहरू। र सबभन्दा पहिला त कम्युटेसन फ्याक्टर भनेको एज अनुसार है, एज अनुसारको जुन फ्याक्टर कम्युटेसन फ्याक्टर छ त्यो आफ्नो उमेर अनुसारले तपाईँको सरकारले लोन दिन्छ तपाईँलाई है। र मान्लो एउटा हवलदारको, मैले योभन्दा अगाडि पनि एउटा कम्युटेसन फ्याक्टरको बारेमा पनि मैले भिडियो बनाएको छु, तपाईँलाई डाउट लाग्छ भने मेरो च्यानलभित्र गएर अरू भिडियो पनि हेर्न सक्नुहुन्छ है। आफ्नो मान्लो इक्जाम्पलको लागि एउटा हवलदार को उमेर 44 वर्ष पुग्यो र त्यो कम्युटेसन फ्याक्टरको टेबल छ, त्यसमा एज अनुसारको कति लागु छ होइन, कति पोइन्ट लागु छ। जस्तै कि 44 वर्ष पुगेको एकजना हवलदार पेन्सन रिटायर हुँदैछ भने उसको कम्युटेसन फ्याक्टर 9.018 हुन्छ है, 9.018। तपाईँको त्यसमा अब बेसिक पे है 24 साल गरेर कति बन्दैछ त बेसिक पे उसको एकजना हवलदारको कम्युटेसन फ्याक्टर त 9.018 बन्दैछ, तर पेन्सन कति बन्दैछ हो त्यो बेसिक पेन्सनको into basic pension into 9.18 है, 9.018 मल्टिप्लाई गरिदिने हो, अनि फेरि त्यसलाई पनि 12ले मल्टिप्लाई गरिदिने हो होइन। सरसरी बुझ्दाखेरि तपाईँले बेसिक पेन्सन प्लस कम्युटेसन फ्याक्टरको टेबलमा जति आएको छ, जस्तै कि बेसिक पेन्सन प्लस एउटा हवलदारको कम्युटेसन टेबलमा 9.018 आएको छ भने basic pension into 9.018 into 12 गरिदिँदाखेरि तपाईँको जति बन्छ त्यति कम्युटेसन तपाईँले पाउनुहुन्छ है। मैले यो कुरा भनिहालेँ, पहिला पनि मैले यो भिडियो बनाएको छु होइन, अघि भनिहालेँ, तपाईँले हेर्न सक्नुहुन्छ। अर्को कुरा के छ, रेट अफ इन्ट्रेस्ट होइन। सरकारले त अब त्यतिकै त दिँदैन, कम्युटेसन त अब एउटा लोनको सरह दिएको सबैलाई थाहा छ होइन, फ्रीमा त कुनै पनि चिज सरकारले दिँदै दिँदैन। सो रेट अफ इन्ट्रेस्ट चाहिँ कति चाहिँ होला भन्ने कुरा पनि कतिलाई डाउट लाग्छ क्या, कतिलाई थाहा हुँदैन। आज म भन्न गइरहेको छु, तपाईँले जुन रेट अफ इन्ट्रेस्ट कम्युटेसन भनेको सबभन्दा पहिला कुरा त ऋण हो है, सरकारले दिएको ऋण हो। अन्तिममा के हो, यत्रो सर्भिस गरिस् ऋण चाहन्छ भने लान सक्छ भनेर चाहिँ अफर दिएको हुन्छ है। सो त्यो ऋण दिए बापत इन्ट्रेस्ट चाहिँ कति काटिन्छ भन्ने कुरा कतिपयलाई थाहा हुँदैन। रेट अफ इन्ट्रेस्ट चाहिँ 7.5% देखि लिएर 8%सम्म चाहिँ सरकारले त्यसको इन्ट्रेस्ट लिन्छ साथीहरू है। यो चाहिँ 15 वर्षसम्म चाहिँ तिर्नुपर्ने हुन्छ आफ्नो पेन्सनबाट। र कति पर्सेन्ट गर्नुभएको छ, अब 40% गर्नुभएको छ कि 50% गर्नुभएको छ कि बेसिक पेन्सनको है, त्यो चाहिँ पर्सेन्टेज फेरि हुन्छ, 40% पनि हुन्छ, 30% पनि तपाईँले त्यो आफ्नो तपाईँले कति पैसाको जरुरी छ त्यो अनुसारले तपाईँले कम्युटेसन गर्न सक्नुहुन्छ। मैले भने रेट अफ इन्ट्रेस्ट है। र अब फाइदा के छ त साथीहरू है, तपाईँले फाइदा चाहिँ अब कम्युटेसन गरेर लाँदाखेरि फाइदा छ कि छैन हैन, फाइदाको कुरा गरौँ अब है। तपाईँले एकमुष्ट जुन ऋण एकजना हैन सिपाहीदेखि हवलदारसम्मको मान्छेले लगभग 11 लाखदेखि अहिलेको हिसाबमा चाहिँ 14 लाखसम्म पाउनुहुन्छ है। ठ्याक्कै भन्न सकिन्न, 11 लाखदेखि 14 लाखसम्मको कुरा गर्छु म। र त्यो पैसा नेपालमा लानुभयो भने लगभग कन्भर्ट गरिदिनुहोस् होइन, जति लानुहुन्छ इन्टु 1.6 ले गुणा गर्नुहोस्, त्यो पैसा त्यति नेपालमा बन्न जान्छ। अब त्यो पैसा के गर्ने, तपाईँले त्यसलाई प्राइभेट ब्याङ्कमा यदि ठक्कै राख्नुहुन्छ भने त्यसको रेट अफ इन्ट्रेस्ट अलिक ज्यादा हुन्छ। सरकारी ब्याङ्कमै राख्नुभयो भने फेरि तपाईँको रेट अफ इन्ट्रेस्ट कम हुन्छ, सो तपाईँलाई कोही फाइदै हुँदैन। अप्सन त्यो छ तपाईँकोमा, तपाईँको इच्छा हो त्यो है। अब अर्को कुरा फाइदा के छ, इन्कम ट्याक्स है। कम्युटेसन गर्नुभयो भने त्यसको पैसामा चाहिँ सरकारले ट्याक्स काट्दैन, यो चाहिँ है ट्याक्स बिना ट्याक्स काटेर तपाईँको जति कम्युट गर्नुभएको तपाईँले पाउनुपर्ने पुरा कम्युटेसन पाउनुहुन्छ। अगर पुरा कम्युट नगरी त्यही पैसा चाहिँ फेरि यो चाहिँ अर्को बेफाइदा के छ, कम्युट नगरिकन तपाईँले पेन्सनै मात्र थाप्छु भन्दाखेरि चाहिँ तपाईँको फेरि इन्कम ट्याक्स काट्न सक्छ सरकारले है। यदि फेरि अर्को पनि नोकरी छ तपाईँको, किनकि इन्कम धेरै हुन्छ, तपाईँ डिएससीमा जानु होला होइन, त्यहाँको पनि इन्कम जेनेरेट हुन्छ होइन, इन्कम सोर्स ज्यादा हुन्छ र तपाईँको स्यालेरी जो मन्थली पेन्सनको पनि जोडिन्छ, सबै जोड्दाखेरि फेरि तपाईँको ट्याक्स काटिन सक्छ है। यो अर्को बेफाइदा हो यो चाहिँ फेरि है। अर्को चाहिँ ट्याक्स सिस्टम कसलाई लागु हुँदैन, ट्याक्स सिस्टम जो कम्युटेसन या पेन्सन जो पनि जानुहुन्छ ट्याक्स कसको काटिँदैन भन्दाखेरि चाहिँ जो डिसेबिलिटी होइन, जो चाहिँ पेन्सन जानुभएको छ है। अब फौजी भाषामा हो भने चाहिँ के भन्छ, कुरो बुझ्नुहोस्, डिसेबिलिटी भनेपछि होइन, अब फौजी भाषामा एलएमसी पनि भनिन्छ होइन, एलएमसी भएर पेन्सन जानु उहाँको के हो, काटिँदैन है ट्याक्स। र अर्को ग्यालेन्ट्री अवार्ड जसले पाउनु भएको छ उहाँको पनि ट्याक्स फ्री छ, उहाँहरूको लागि पेन्सन जति पनि क्रेडिट हुन्छ त्यसमा ट्याक्स काटिँदैन है। र अर्को कुरा यो अब फाइदाको कुरो के छ भने कम्युट गरेको जुन पैसा छ तपाईँहरूको त्यसमा ट्याक्सबाट बच्नुको लागि के गर्न सकिन्छ र उपाय के छ भन्दाखेरि तपाईँले त्यो पैसा अगर जरुरी छ घरमा लगाउन सक्नुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, त्यो पैसा तपाईँको ट्याक्स फ्री हो तपाईँको घरमा, किनकि तपाईँले लगाइहाल्नुभयो, त्यो पैसा कहीँ राख्नु परेन, तपाईँ ट्याक्सबाट बच्न सक्नुभयो। र अर्को कुरा अगर पैसा छ भने पनि तपाईँको फ्यामिली या परिवार बच्चाहरूको तपाईँको नाममा त्यो पैसा राख्दा होइन, या एफडी गर्दा, कोही भी आरडी गर्दा होइन, तपाईँको ट्याक्सबाट तपाईँ बच्न सक्नुहुन्छ साथीहरू है। र कम्युटेसनको पैसा चाहिँ घर बनाउँदा या बच्चाको कलेज फिज होइन जम्मा, या कोही पनि नयाँ बिजनेस सुरु गर्नु छ या होइन नयाँ बिजनेसमा लगाउनु छ भने चाहिँ तपाईँलाई यो जुन कम्युटेसन गर्न फाइदा छ साथीहरू है। अनि अर्को कुरा छ ल्यान्ड पर्चेस। यदि तपाईँ जग्गा जमिन जग्गाहरू होइन कोही पनि घर बनाउनका लागि जमिनहरू किन्नुहुन्छ, खरिद गर्नुहुन्छ, त्यसको लागि तपाईँको यो कम्युटेसनले ठुलो काम गर्छ, फाइदा छ। अहिलेको हालतमा तपाईँको जमिनहरूको होइन रेट र जुन सेल र पर्चेस भ्यालु एकदमै तीव्र रूपमा बढिरहेको छ, किनकि तपाईँको होइन वर्ल्डमा नेपाल र इन्डियामा मात्र नभएर वर्ल्डमै पपुलेसन एकदम छिट्टो रूपमा वृद्धि भइरहेको छ, धेरै रूपमा वृद्धि भइरहेको छ। त्यसले गर्दाखेरि हर मान्छेले हर दिन नयाँ घर, नयाँ प्लेस होइन, अब नयाँ जमिन होइन, जमिन किनेपछि घर बनाउने हिसाबले कतिले किन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि एकदम यो ल्यान्ड अहिले किनिराख्नु भयो भने त्यसको 9 साल 10 वर्ष पछाडि त्यसको भ्यालु डबल त्रिपल पुग्न जान्छ। सो ल्यान्ड किन्नु छ भने पनि तपाईँले यो युटिलाइज गर्न सक्नुहुन्छ कम्युटेसनको। अर्को छ यो सबभन्दा इम्पोर्टेन्ट कुरा, कतिपयलाई डाउट लागेको छ हैन, कम्युटेसन जुन चाहिँ पिरियड छ कति वर्षसम्म चाहिँ हामीले कम्युटेसनको पैसा तिर्ने भन्ने डाउट पनि छ। कतिले 12 साल भन्नुहुन्छ, कतिले 15 साल भन्नुहुन्छ। म चाहिँ भन्छु अहिले चाहिँ 15 सालै हो है। कतिले कमेन्ट पनि गर्नुभएको थियो हैन, तपाईँले हेर्दै हुनुहुन्छ भने कम्युटेसन अहिले 15 सालै हो। 15 सालसम्म तपाईँले पे गर्नुपर्छ है। तपाईँको पेन्सनबाट काटेर अटोमेटिक पेड हुन्छ 15 सालसम्म। 15 साल बादमा चाहिँ फेरि तपाईँको जति फुल पेन्सन छ त्यो पाउनुहुन्छ। अर्को कुरा, कतिपयले 12 साल भन्दै हुनुहुन्थ्यो। यो 12 साल भन्ने चाहिँ इन्डियामा के छ भने अहिले यो चाहिँ एक्स सर्भिसम्यान युनियनले माग गरेको 12 साल गर्नु पर्यो, कम्युटेसनको जो पिरियड छ घटाउनु पर्यो, सरकारले 12 साल गर्नु पर्यो भनेर चाहिँ जुन चाहिँ केस लडिरहेको छ यो चाहिँ कोर्टमा अझै पनि पेन्डिङ छ, 12 साल भइसकेको छैन। यो चाहिँ जब सुनवाई आउँछ हैन, सुप्रिम कोर्ट हाई कोर्टले सुनवाई गरिसकेपछि हैन ठिक छ 12 सालसम्म गर्न सक्छ भनेर फाइनल्ली सरकारलाई आदेश दिइसकेपछि मात्र यो चाहिँ फेरि 12 सालमा झर्ने कुरा हो है साथीहरू। अर्को फाइदा के छ? अर्को फाइदा भने तपाईँको यदि तपाईँ पेन्सन गएपछि कम्युटेसन गरेर जानुभएको छ, कम्युटेसनको पैसा लगेर जानुभएको छ, खुदा न खास्ता इनकेस है 5 र 10% चान्सेस हैन, एक्स सर्भिसम्यान गएपछि अब जानु बित्तिकै अब एक्सिडेन्टल होस्, डेथ होस् या कुनै पनि प्रकारको डेथ भइहाल्यो भने तपाईँले जुन कम्युटेसन लगेको पैसा चाहिँ तिर्नु पर्दैन, सरकारले यसको लागि छुट दिएको छ है। कुरा बुझ्नुभयो नि हैन। र अब बेफाइदाको कुरा गरौँ। बेफाइदा अब के हुन्छ भने अब तपाईँले अब पहिल्यै कम्युटेसन लगेपछि तपाईँको मन्थली जो महिनावारी पेन्सन हुन्छ त्यो कम हुन्छ, सिधै कुरा हो हैन। तपाईँको पेन्सनबाट 40% तपाईँको कम्युट गर्नुभएको छ भने 40% त्यहाँ तिर्नुपर्छ तपाईँले, अनि तपाईँको अटोमेटिक पेन्सन कम भइगयो है। र अर्को कुरा, कम्युटेसन त लानुभयो, अब त्यो पैसा के हो, कुनै पनि बिजनेस सेक्टरमा कुनै पनि हैन कन्स्ट्रक्सन साइटतिर ल्यान्ड प्रपोज या कुनै पनि एउटा नसोचिकन त्यत्तिकै हावातालमा तपाईँको लगेर कोही पनि प्लानिङ बिना लानुभयो भने त्यो पैसा त्यत्तिकै सक्छ। म के भन्दैछु भनेर नभन्नु होला, के भन्छ भनेर नभन्नु होला, तपाईँले कुनै पनि प्लानिङ गरेर लानु होला, तब तपाईँको पैसाले डबल काम गर्न सक्छ। इम्पोर्टेन्ट छ भने लानुहोस्, त्यो प्लानिङ गर्नु। तर त्यत्तिकै चाहिँ पैसा म धेरै पेन्सन जाँदाखेरि चाहिँ धेरै देखाउँछु मेरो पेन्सन चाहिँ हैन, धेरै ल्यायो भन्ने हिसाब चाहिँ तपाईँले लान खोज्दै हुनुहुन्छ नलानुहोस्, म चाहिँ यही सजेसन दिन्छु। यसले तपाईँको आज भन्यो भोलि भन्यो तपाईँको सकिहाल्छ पैसा, कि पैसा सक्छ, तपाईँ जिरो हुन्छ। फेरि उल्टो तपाईँको 40% कम्युटेसन हुँदाखेरि पेन्सन पनि कम्ती हुन्छ, लगेको कम्युटेसन पनि सकिहाल्छ, फेरि फाइदै भएन है, धेरै दुःख पाउँछ। अर्को कुरा के छ भने कम्युटेसन लगेर अब त्यो त भनेर अब तपाईँलाई थाहै छ, लगेर चाहिँ त्यसले अब जाँड रक्सी सेवन गरेर हैन, अगर ड्रङ्करहरू हुनुहुन्छ तपाईँहरू, ड्रिङ्करहरू हुनुहुन्छ भने तपाईँहरूले हैन नलगेकै बेस हो हैन। र यदि तपाईँले प्लानै गरेर आफ्नो फ्यामिलीसँग प्लान गरेर कुनै चिजमा युज गर्दै हुनुहुन्छ हैन, र त्यसले आउने दिनमा चाहिँ फाइदा दिन्छ है, आउने दिनमा चाहिँ फाइदा त्यसले चाहिँ दिन्छ है भन्ने छ भने मात्र लानुहोस्। र जो ड्रिङ्करहरूले फेरि लगेर कतिपयले हैन सबै कम्युटेसनको सत्यनाशी बनाउने जुन चाहिँ हैन खबर पनि सुनेको छ कतिपय, नहुन भन्न सकिन्न, हुन्छ यो कुरा, अब बेफाइदै भयो त्यो। त्यसले गर्दाखेरि म्याक्सिमम् युज गर्नु जसले जान्यो त्यो फाइदै छ साथीहरू है। यति नै थियो साथीहरू, भिडियो धेरै लामो भयो होला हैन, फेरि पनि तपाईँलाई भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि भन्न चाहन्छु तपाईँहरू नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यति भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले भने बिदा हुन चाहन्छु। हस्त, जय गोर्खा, जय नेपाल।